नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। सत्ता गठबन्धनमा शंका गर्नु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। दुई दलबीच उच्च विश्वास र समझदारीले सरकार अघि बढेको तर्क। माओवादीले 123 स्थानीय तहलाई नमुना पालिकाको रूपमा विकास गर्ने, आफ्नो दलबाट जितेका प्रतिनिधिलाई काठमाडौँमा प्रशिक्षण दिइने। विद्युत प्राधिकरणद्वारा 11,000 मेगावाटको दीर्घकालीन विद्युत खरिद सम्झौता, वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब भन्दा बढी। पश्चिमी मालीमा सुनखानी भत्किँदा 48 जनाको मृत्यु, भग्नावशेषमा अझै पुरिएको हुन सक्ने अधिकारीहरूको भनाई। र एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुँदै नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मज्जा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूबीच कुनै शंका उपशंका गर्न जरुरी नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले दुई दलबीच उच्च विश्वास र समझदारी रहेको बताउनु भएको हो। विकास, समृद्धि र स्थिरताको लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनैतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको उहाँको तर्क छ। चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा र आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्टि भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजनालाई प्राथमिकता दिएको उहाँको तर्क छ। यसैगरी आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीको काम सम्पन्न भएका आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा सामयिक संशोधन गर्न र अन्तरतह तथा अन्तर्निकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइने बताउनुभयो। सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई छिटो पारित गर्ने गरी अघि बढ्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारस्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता पक्षका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा विचाराधीन विधेयकलाई अघि बढाउने विषयमा छलफल भएको बताउनु भएको हो। उहाँले संसदमा पेश भएका अध्यादेशका सन्दर्भमा पनि केही छलफलहरू भएको जानकारी दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक समेत रहनुभएका बर्तौलाले विगतका चारवटा अधिवेशनमा पास भएका भन्दा बढी विधेयकहरू यस अधिवेशनबाट पारित गर्ने गरी अघि बढ्नुपर्नेमा सत्तापक्षका प्रमुख सचेतकहरूले जोड दिएको बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढ्ने कुरामा सत्तापक्ष एक भएको बताउनुभयो। यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सत्ता पक्षका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकहरू छिटो पारित गरी कानूनी रूप दिने र आउने विधेयकलाई पनि छिटो पारित गर्ने गरी प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको बताउनुभयो। उहाँले विधेयक पारित गर्ने प्रक्रिया सुस्त भएको प्रति आफूहरू पनि चिन्तित रहेको उल्लेख गर्दै अब तीव्रता दिने निर्णय भएको जनाउनुभयो। उहाँले चालु अधिवेशनबाटै विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई पारित गर्ने गरी अघि बढ्ने निष्कर्षमा आफूहरू पुगेको प्रश्न पार्नुभयो। उहाँले अध्यादेश 6 गतेको बैठकमा पेश गर्ने कुरा सरकारको तर्फबाट आएको भए पनि सांसदहरू संघीय राजधानी बाहिर गएकाले केही समय सार्न आग्रह गरेको उल्लेख गर्नुभयो। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा सरकारको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विधेयक प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथि सांसदहरूले छलफल गरेका थिए। सांसदहरूको छलफलपछि विधेयकलाई ऊर्जा मन्त्री खड्काले पारित गर्न प्रस्ताव गर्नुभयो। प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले आफूले जितेको स्थानीय तहलाई नमुनाको रूपमा विकास गर्ने गरी तयारी सुरु गरेको छ। हालै सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार माओवादीले फागुन 10 गते काठमाडौँमा जनप्रतिनिधिको राष्ट्रिय भेला बोलाएको हो। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा माओवादीले पालिका प्रमुख अध्यक्ष 123 र उपप्रमुख उपाध्यक्ष 130 स्थानमा जितेको थियो। स्थानीय सरकार जनताका सुख दुःखसँग प्रत्यक्ष जोडिने हुँदा आफूले जितेको पालिकाका जनताका पीर मर्का बुझ्ने, गुनासा सुन्ने, सेवा सुविधा चुस्त दुरुस्त बनाउने र समग्रमा नमुना पालिका बनाउने उद्देश्य रहेको उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। केन्द्रीय कार्यालयको व्यवस्थापनमा हुन लागि अभिमुखीकरण भेलामा प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष सहित सम्बन्धित पालिका अध्यक्षहरू सहभागी हुने उहाँले बताउनुभयो। यसैगरी माओवादीले नजितेका पालिकामा भएका बदमासी, भ्रष्टाचार, ढिलासुस्ती लगायतका विषयमा प्रभावकारी उपस्थित हुने गरी तयारी गरिएको पोखरेलले बताउनुभयो। यही मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माओवादीले अघिल्लो पटक जितेको 8 स्थान मध्ये 5 पद गुमाएर एक पालिका अध्यक्ष सहित थप 8 पद जितेको थियो। माघ 27 गते माओवादीले जारी गरेको परिपत्रमा स्थानीय पालिकाका जनप्रतिनिधिको राष्ट्रिय भेला गरी स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिने उल्लेख गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार बिचौलियालाई पक्ष पोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार गलत बाटोमा हिँडिरहेको तर्क गर्नुभएको हो। उहाँले संसदीय समितिमा विचाराधीन विधेयक फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकार अघि बढेको टिप्पणी गर्नुभयो। कानूनको रक्षक हुनुपर्ने सरकार आफै भक्षक बनेको उहाँको आरोप छ।
फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसै सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ।
अध्यक्ष नेपालले आफूहरूले विपक्षी दललाई बोलाएर सरकारको खबरदारी गरेको बताउनुभयो। उहाँले आफूहरूले दिएको दबावबाट आत्तिएर सरकार अधिवेशन बोलाउन बाध्य भएको बताउनुभयो। दबावकै कारण संसदमा पेश गरेको अध्यादेशमा तत्काल अघि नबढाएको उहाँको तर्क छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइखलीले आइतबार ओमानको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताको लागि ओमानको मस्कटमा रहेका उहाँहरूबीच आज साइडलाइन भेटवार्ता भएको हो। भेटमा नेपाल र कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा छलफल भएको थियो। त्यस अवसरमा परराष्ट्र मन्त्री देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको लागि सहयोग गरिदिन मन्त्री मुराइखीसँग आग्रह गर्नुभएको थियो। परराष्ट्र मन्त्री देउवाले इजरायल सरकार र हमासका बीचमा मध्यस्थता गरी युद्ध विराम र शान्ति वार्ताको लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईको लागि विशेष पहल गरिदिन आग्रह गर्नुभएको थियो। केही समय अघि पनि मन्त्री देउवाले कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग फोन वार्ता गरी सोही आग्रह गर्नुभएको थियो। खुलाइफी इजरायल सरकार र हमास बीचको शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता रहेको बताइएको छ। विपिनको रिहाईको लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको छ। परराष्ट्र मन्त्री देउवाले संयुक्त राष्ट्रसंघ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठकहरू मार्फत विपिनको रिहाईको लागि आग्रह गर्दै आउनु भएको छ। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी हमास समूहले विपिनलाई अपहरण गरेको थियो। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटनामा छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चोलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमल सेना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य रहेका छन्। समितिको सदस्य सचिवको जिम्मेवारी कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीलाई दिएको छ। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थालेको छ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते हुनुभएको थियो। घाइते दुवैलाई शनिबार नै काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याएर उपचार भइरहेको छ। अब एकैछिन विश्राम।
गाउँ सहरमा वेब सर्फर, हरेक प्रहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
24 घण्टा इमर्जेन्सी सेवा, दक्ष अनुभवी चिकित्सक सहितको टोली, हरपल हर क्षण जनताको सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेपालकै पहिलो गैर मुनाफा हस्पिटल सिल्भर लाइन हस्पिटल। हाम्रा सेवाहरू ओपिडी सेवा, जनरल वार्ड र private cabin, radiology, medical oxygen plant, echo TMT, major minor operation, physiotherapy and many more. For more details contact 014956596, OPD 9765303210, info@silverlinenepal.com, www.silverlinenepal.com, Balaju Chowk, Ring Road, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापना कालदेखि दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक संगठनका केन्द्रीय अध्यक्ष केशव रोकायाले बताउनुभयो। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै उहाँले सम्मानजनक सेवा सुविधा दिनुपर्ने बताउनुभयो। उहाँले 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको उल्लेख गर्दै त्यस्तो नगर्न समेत आग्रह गर्नुभयो। उहाँले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीहरूको हकमा उमेरको हदबन्दी लाग्ने गरेर सेवा सुविधा थप गर्नुपर्ने उहाँको माग छ।
4 घन्टा काम गर्नेलाई पनि सेम पारिश्रमिक, 6 घन्टा गर्नेलाई पनि सेम पारिश्रमिक। यो अवस्था सिर्जना तपाईँले नगर्नुहोस्। यहाँ कार्यरत कर्मचारीलाई इच्छाएको समयसम्म 10 वर्ष काम गरेर तपाईँले हटाएन हेर्नुहोस्, इच्छाएको समयसम्म उमेरको हदबन्दी नलाग्ने गरेर नेपाल सरकारको स्यालेरी प्लस सेवा सुविधामा रहेर कामकाज गर्न पाउनुपर्छ। हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो पटक पटक आन्दोलन गर्दा तपाईँको मागहरू सम्बोधन भएनन्, अब मागहरू सम्बोधन हुनुपर्छ। प्रशासनलाई दबाब दिने हाम्रो मेन उद्देश्य भनेको त्यति नै हो।
निजामती कर्मचारी अस्पतालको रेडियोलोजी डिपार्टमेन्टका कर्मचारी पङ्ख विकले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीलाई मात्र गराउने तर सेवा सुविधा केही पनि दिने नगरेको आरोप लगाउनुभयो। उहाँले आफ्ना मागहरू सम्बोधन नभएर प्रधानमन्त्री कार्यालय घेर्नेसम्मका चेतावनी दिनुभयो।
हाम्रो ज्यादतीपूर्ण हाम्रा अस्तव्यस्त कर्मचारीलाई आन्दोलनमा नजा जस्ता धम्कीका भाषाहरू आए पनि हामी तालाबन्दी गर्ने, उस्तै ताल परेमा नै हामी माइतीघर मण्डलामा र प्रधानमन्त्री कार्यालयमा र सामान्य प्रशासन मन्त्रालयमा पनि गएर हामी तैनात उपस्थित भएर आन्दोलन जारी राख्नेछौँ हाम्रो माग पुरा नहुन्जेलसम्म।
आन्दोलित कर्मचारीहरूले मुख्यतया अस्पतालको विनियमावली गठन, आदेश तत्काल संशोधन गर्नुपर्ने, जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने, कार्यरत कर्मचारीलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबिको निर्वाचनमा उमेर हद लागू हुने भएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले चैत्र 5 गते हुने विद्यार्थीको निर्वाचनमा उमेर हद लगाएको हो। निर्वाचनमा उम्मेद्वार बन्ने व्यक्ति मनोनयन पेश गर्ने दिन 28 वर्ष नपुगेको मतदाता भएको हुनुपर्नेछ। त्रिवी कार्यकारी परिषदले जारी गरेको सोबियु निर्वाचन सम्बन्धी निर्देशिका 2081 अनुसार मनोनयन दिने दिनसम्म 28 वर्ष नपुगेको र मतदाता नामावलीमा नाम भएको व्यक्तिले समितिको कुनै एक पदमा मात्रै उम्मेदवारी दिन सक्नेछन्। यस्तै सरकारी निकाय, संस्था तथा सरकारी जागिरमा कतै करारमा कार्यरत रहेको व्यक्ति पनि सोबियुको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। परिषदले कस्ता विद्यार्थी निर्वाचन प्रक्रियामा सहभागी हुन पाउने भन्ने पनि स्पष्ट पारेको छ। स्नातकोत्तर तह प्रथम सेमेस्टर, स्नातक तह प्रथम सेमेस्टर र स्नातक तह प्रथम वर्षमा विद्यार्थी भर्ना सम्बन्धी शिक्षाध्यक्ष तथा डिन कार्यालयबाट सूचना जारी गरी तोकिएको मितिसम्म भर्ना भएका विद्यार्थीहरू मात्र मतदाता बन्न पाउनेछन्। यस्तै अन्य सेमेस्टर तथा वर्षमा अध्ययन गर्ने विद्यार्थीको हकमा मतदाता नामावली प्रकाशित हुने मितिभन्दा 5 दिन अघिसम्म नियम अनुसार भर्ना भएका विद्यार्थीहरूलाई मतदाता नामावलीमा समावेश गरिने निर्देशिकामा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय जलवायु परिवर्तनको कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताउनु भएको हो। उहाँले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोग्नु परिरहेको बताउनुभयो। नेपाल वातावरणीय प्रकोपका निर्दोष पीडित भएको बताउनुभयो। उहाँले नेपालले विकसित मुलुकले गरेको अन्यायहरूलाई सम्बोधन गर्न र दिगो तथा समतामूलक भविष्यतर्फ काम गर्न ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त न्यायको अपेक्षा गरेको बताउनुभयो।
पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हाम्रा समुदायहरूमा गहिरो प्रभाव परेको छ। जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएका छन्। विकसित देशहरूको कार्यबाट।
राष्ट्रपति पौडेलले मानव अधिकार, सामाजिक तथा वातावरणीय न्याय, समावेशी चरित्रका अधिकारका विषयवस्तुहरू न्यायपूर्ण र समतामूलक समाज निर्माणको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला र मौलिक अधिकार यसको जीवन रेखा भएको उल्लेख गर्नुभयो। कानून व्यवसायीहरू विधिको शासनको पहरेदार र लोकतन्त्रको रक्षक भएको धारणा राख्नुभयो। प्रधान न्यायाधीश प्रकाश मानसिंह रावतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानूनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको प्रश्न पार्नुभयो। उहाँले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानूनले सम्बोधन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रधान न्यायाधीश रावतले समयानुकूल मानव अधिकारको सवालहरूमा आजको कानून एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित रहेको तर्क गर्नुभयो।
व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता समेत छ।
प्रधान न्यायाधीश रावतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्प विकसित विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताउनुभयो। उहाँले वातावरणीय न्यायको सन्दर्भमा नेपालको न्यायपालिकाले विगतदेखि नै प्रभावकारी भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। अब एकैछिन विश्राम।
Pokhara. Thank you.
Book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि ब्याङ्क।
सुन्दर नगरी पोखराको शिरमा नयाँ गाउँ resort Sarangkot, eco family restaurant, organic farm हाउसका साथै विभिन्न एडभेन्चर अनुभवका साथमा पोखराको मनोरम दृश्य अवलोकन। रिसोर्टको अलावा बेम्बो कटेज, टेन्टको सुविधा सहित पारिवारिक वातावरणमा बार्बिक्यूको मजा लिन पाइने, हनी हन्टिङ र कालिज हन्टिङको समेत सुविधा। अन्य सुविधाहरू एडभेन्चर पार्कमा rainbow bridge, waterfall, aeroplane swing, गुफा अवलोकन। नयाँ गाउँ रिसोर्ट, सराङकोट, पोखरा। सम्पर्क 9802350932, www.nayagaun.com।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले यस वर्ष पनि AA+ rating पाएको छ। इक्रा नेपाल लिमिटेडले प्राधिकरणको रेटिङ गरी इक्रा NP AA+ स्तरको रेटिङ प्रदान गरेको हो। यो सँगै प्राधिकरणले लगातार तेस्रो पटक AA+ rating पाएको छ। प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरी रेटिङ गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले रेटिङमा विगत 3 वर्षदेखि निरन्तर AA+ rating प्राप्त गर्न सफल भएको र यसबाट संस्थाको वित्तीय स्वास्थ्य राम्रो एवं ऋण तिर्न सक्ने क्षमतामा सक्षमता देखिएको बताउनुभयो। साथै प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको घिसिङले उल्लेख गर्नुभयो। प्राधिकरणको चुक्ता पुँजी झण्डै 3 खर्ब रुपैयाँ कायम गरी त्यसको बढीमा 20% हुन आउने रकममा प्रिमियम थप गरी प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन गर्ने प्रस्ताव गरिएको छ। प्रिमियम सहित प्रति किता मूल्य झण्डै 300 रुपैयाँ कायम गरी सेयर निष्कासनको प्रस्ताव गरिएको हो। प्राधिकरणको वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब र सम्पत्ति 7 खर्ब रुपैयाँ भन्दा बढीको छ। प्राधिकरणले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले निर्माण गर्ने जलविद्युत आयोजनाहरूसँग झण्डै 11,000 मेगावाटको दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी मालीमा गैरकानूनी रूपमा सञ्चालित सुन खानी भत्किँदा कम्तीमा 48 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादक देशहरूमध्ये एक हो र उत्खनन स्थलमा प्राय घातक पहिरो र दुर्घटनाहरू हुने गर्दछन्। विश्वका सबैभन्दा गरिब देशहरूमध्येको एक यस देशमा बहुमूल्य धातुको अनियमित खनन नियन्त्रण गर्न अधिकारीहरूले सङ्घर्ष गरिरहेका छन्। एक स्थानीय अधिकारीले खानी भत्किएको पुष्टि गरे भने केनिएबा गोल्ड माइनर्स एसोसिएसनले पनि मृतकको संख्या 48 रहेको जनाएको हो। पीडितको खोजी जारी रहेको वातावरणीय संगठनका प्रमुखले बताएका छन्। शनिबारको दुर्घटना एक चिनिया कम्पनीले पहिले सञ्चालन गरेको परित्यक्त स्थलमा भएको थियो। जनवरीमा दक्षिणी मालीको एक सुनखानीमा पहिरो जाँदा कम्तीमा 10 जनाको मृत्यु भएको थियो र धेरैजना बेपत्ता भएका थिए। तीमध्ये धेरैजसो महिला रहेका थिए। एक वर्षअघि शनिबारको पहिरो गएकै क्षेत्रमा रहेको एक सुनखानी स्थलमा सुरुङ भत्किँदा 70 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई रुस विरुद्ध लड्न गरेको सहयोगको बदलामा आधा खनिज स्रोतको स्वामित्व दिनुपर्ने माग गरेका छन्। ट्रम्प प्रशासनका वित्त मन्त्री स्कट बेसेन्टले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग गरेको भेटमा ट्रम्पको प्रस्ताव सुनाएको अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टले जनाएको छ। युक्रेनको राजधानी किएभमा भएको वार्तामा बेसेन्टले अहिलेसम्मको सहयोगसँगै आउँदा दिनमा पनि सहयोग जारी राख्नको लागि आधा खनिजमा स्वामित्व दिनुपर्ने शर्त राखेका थिए। बुधबारको वार्तामा भएको प्रस्तावबारे थप अध्ययन गर्ने बताएको जेलेन्स्कीले आज स्वीकार गरेको जानकारी गराएको वासिङटन पोस्टले उल्लेख गरेको छ। ग्रेफाइट, लिथियम र युरेनियम सहित युक्रेनको सबै खनिज स्रोतहरूमा 50% स्वामित्व प्रदान गर्नुपर्ने अमेरिकी शर्त छ। किभ स्कुल अफ इकोनोमिक्सले स्खलन गरेको सूची अनुसार, यसलाई फेरि सुन्नुहोला, किभ स्कुल अफ इकोनोमिक्सले सङ्कलन गरेको सूची अनुसार तेल र प्राकृतिक ग्यास बाहेक युक्रेनमा टाइटेनियम, लिथियम र युरेनियम सहित 109वटा महत्त्वपूर्ण खनिज भण्डार रहेका छन्। युरोपेली देशहरूले अमेरिकाको प्रस्तावप्रति आपत्ति जनाएका छन्। रुससँगको युद्धपछि युक्रेनले प्राकृतिक स्रोतबाट हुने पुरै आम्दानी देशको सुरक्षामा खर्च गरिरहेको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता इन्टरनेसनल वुमन्स च्याम्पियनसिप सुरु हुँदैछ। प्रतियोगिताको लागि नेपाली टोलीको तयारी पूरा भएको प्रशिक्षक र कप्तानले बताएका छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सबै तयारी सकिएको बताएका छन्। कप्तान एन्जिला तुम्बापो सुब्बाले प्रतियोगिता नेपालको लागि राम्रो अवसर भएको बताएकी छिन्। कप्तान एन्जिलाले यसअघि भएका गल्ती, कमी कमजोरीहरू सुधार गर्दै राम्रो प्रदर्शन गर्ने बताइन्। नेपालले सोमबार आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल दशरथ रङ्गशालामा साँझ 6 बजेपछि सुरु हुनेछ। त्यसअघि दिउँसो 2 बजे म्यानमार र लेबनान बीच हुनेछ। प्रशिक्षक तामाङले नेपालले यसअघि किर्गिस्तानसँग 6 वर्ष अघि खेलेको खेल जिते पनि अहिले टिम परिवर्तन भएको बताएका छन्। यसपटक घरेलु मैदानमा घरेलु दर्शक माझ उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा नेपाल छ। यसैगरी म्यानमार, लेबनान र किर्गिस्तानका प्रशिक्षक र कप्तानले यस प्रतियोगिता खेल्न पाउँदा खुसी लागेको र राम्रो प्रदर्शन गर्ने बताएका छन्। यस्तै यस प्रतियोगितालाई आसन्न एसियन वुमन्स कप क्वालिफायरको तयारीको रूपमा समेत लिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा शंका गर्नु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। दुई दलबीच उच्च विश्वास र समझदारीले सरकार अघि बढेको तर्क। माओवादीले 123 स्थानीय तहलाई नमुना पालिकाको रूपमा विकास गर्ने, आफ्नो दलबाट जितेका जनप्रतिनिधिलाई काठमाडौँमा प्रशिक्षण दिइने। विद्युत प्राधिकरणद्वारा 11,000 मेगावाटको दीर्घकालीन विद्युत खरिद सम्झौता, वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब भन्दा बढी। पश्चिमी मालीमा सुनखानी भत्किँदा कम्तीमा 48 जनाको मृत्यु, भग्नावशेषमा अझै पुरिएको हुन सक्ने अधिकारीहरूको भनाई। र एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुँदै नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 star 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।